अग्ला हिमाली डाँडाहरू, मनोरम ग्रामीण परिवेश, दुर्लभ र बहुमूल्य जडीबुटी पाइने पञ्चासेको घना जंगल, ठूला रुख लगायत नियाल्न पुग्ने पर्यटकका लागि होमस्टे समेत आकर्षक गन्तव्य बनेको स्थानीयवासी बताउँछन्। गाउँमा आउने पाहुनाहरूलाई बच्चादेखि वृद्धहरूले समेत स्वागत सत्कार र मिठो बोली वचनका कारण पर्यटकहरूको आकर्षण बढेको हो। पाहुनाहरूका लागि स्थानीय स्तरमा उत्पादन हुने खाना, लोकल कुखुरा, कोदो मकैको परिकार लगायतले स्वागत सत्कार गर्ने गरेको स्थानीयहरू बताउँछन्। 2066 सालबाट सुरु गरिएको होमस्टे हाल 10वटा घरहरूमा उपलब्ध गराइएको छ। होमस्टेमा अहिले एकपटकमा 65 जनालाई बस्न सक्ने गरी व्यवस्थापन गरिएको र आगामी दिनहरूमा अन्य घरहरूमा समेत विस्तार गर्ने योजना रहेको सञ्चालक समितिका अध्यक्ष सुशीला गुरुङले जानकारी दिनुभयो।
हामीले आन्तरिक र बाह्य पर्यटकहरूलाई पनि एउटा बसाइको व्यवस्थापन गर्नुपर्छ भन्ने हाम्रो यो विचार आएर हामीहरू यहाँ केही गाउँका अब स्थानीय बासिन्दाहरू मिलेर हामीले होमस्टे घरबास कार्यक्रम सुरु गर्दै आइरहेको छ र यस अवसरमा अहिले चित्रेमा धेरै आन्तरिक र बाह्य पर्यटकहरूको आगमन भइरहेको छ, जसकारण चित्रेले सबैबाट आर्थिक सहयोग, अब नैतिक सहयोग, सामाजिक सहयोग, साथै एकदम हामीलाई अझै भन्नुपर्दा मानवीय सहयोग र मानवीय सम्बन्ध एकदमै भइरहेको छ र चित्रेको अहिले नाउँ एक हिसाबले सबैतिर चित्रे चित्रे भनेर चम्किरहेको अवस्था छ।
ग्रामीण क्षेत्रको बसाई र स्थानीय उत्पादनको उपभोग गर्न पाइने भएपछि आन्तरिक पर्यटकहरूको संख्या बढेको स्थानीयवासी बताउँछन्। पञ्चासे अवलोकनका लागि आउने पर्यटकहरूलाई खाना र बस्नको लागि असुविधा हुन थालेपछि भने गाउँमा होमस्टेको सुरुवात गरिएको स्थानीय शिक्षक मधुसूदन अधिकारीले बताउनुभयो। अहिले क्षेत्रमा वार्षिक रूपमा 3000 बढी आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेको चित्रे ग्रामीण पर्यटन होमस्टेको तथ्याङ्क छ। पञ्चासेको फेदीमा रहेको चित्रे गाउँमा बाह्य पर्यटक भन्दा आन्तरिक पर्यटकहरू बढी आउने गरेको होमस्टे सञ्चालक विष्णुकुमारी गुरुङले बताउनुभयो।
पहिला अब पाहुना आएर बास कास नपाएर हामीले यो होमस्टेको सोच गऱ्यौँ। सोच गरेर अब हाम्रो 10 घर दर्ता गरेको छ। अनि 10 घर अब कोही 2 जना जति पोखरा गयो, अहिले 7 घर 8 घर छ। त्यसमा अब आउन पाहुनालाई अब हामीले अब यहीँ आफ्नो तरकारीहरू आफ्नै यहीँको अर्ग्यानिक तरकारी बनाएर हामीले पाहुनालाई स्वागत अनि खानेकुराहरू
कहाँ कहाँदेखि आउनुहुन्छ जस्तै पाहुनाहरू कहाँ कहाँबाट आउनुहुन्छ?
खुवाउँछौँ। हजुर, काठमाडौँ, पोखरा, बागलुङ, कुस्मा अनि कहिले कहिले विदेशी पनि आउँछ।
सुन्दर तथा प्राकृतिक यस क्षेत्रको विकास तथा होमस्टे प्रवर्धन मार्फत स्थानीयवासीको जीविकोपार्जन तथा ग्रामीण पर्यटनको सम्भावना बढाउन सरकारले समेत विशेष नीति ल्याउनु पर्ने स्थानीयवासीको माग छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट सुभाष लामिछानेको रिपोर्ट।